यो विष्णु माझी भनेको नक्कली नाम हो, यो अरू कुनै गायिका हो। भ्युर कमाउनको लागि मात्र यसरी विष्णु माझीको नाम बेचिएको छ, नत्र किन विष्णु माझीलाई देखाउँदैन्थे अथवा किन विष्णु माझी देखिँदैन्थिन् त? धेरै दर्शक श्रोता साथीहरूले कमेन्ट गरेको यो कमेन्ट हो। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा आज तपाईहरूको माझमा एउटा जल्दो बल्दो र सबै दर्शक श्रोता साथीहरूले चासो राखेको विषयवस्तुलाई उठान गरेका छौँ। चर्चित गायिका विष्णु माझीको नाम मात्रै बजारमा छ र उनको स्वर मात्रै बजारमा छ, तर उनको दृश्य र उनका तस्बिरहरू जुन चलिरहेका छन् ती तस्बिरहरू पनि केही वर्ष अगाडिका मात्र हुन्। नयाँ तस्बिरहरू र नयाँ फुटेजहरू बाहिर आउन सकिरहेका छैनन्। यसै बेला हामीले आज एउटा रिपोर्ट बनाएका छौँ। लगानीकर्ताले 40,000 तिर्छन् तर विष्णु माझीको मुख देख्न पाउँदैनन्। यसरी गाउँछिन् विष्णु माझीले स्टुडियोमा। तपाईहरूलाई तस्बिरहरू पनि देखाइरहेका छौँ। कुनै बेला साङ्गीतिक क्षेत्रमा विष्णु माझीको आगमन हुँदा निकै हलचल भयो। उनले स्वर दिएका हजारौं गीतले चर्चाको शिखर चुमे, दर्शक कमाए। स्याङ्जा चापाकोट नगरपालिका रत्नपुर दमाचौर नजिकै माडी बस्तीमा जन्मिएकी लोक दोहोरी गायिका विष्णु माझीको बारेमा अहिले अनेकौं प्रसङ्गहरू जोडिएको देखिन्छ भने सर्वत्र गायिका विष्णु माझीलाई सार्वजनिक गर्न जोरदार माग उठ्न थालेका छन्। तर विडम्बना उनीसँगै यस लोक तथा दोहोरी क्षेत्रमा भित्रिएकी गायिकाहरूको स्थिति कहाँ छन् र के गर्दैछन् भन्ने बारे थाहा पाउनका लागि समाचार नै बनाउनुपर्छ, नत्र सम्भव छैन। आज उनीहरू गाउँमा छिन्, घरबार चलाइरहेकी छिन्, अक्कल झुकल गीत गाउँछन्, कहिले काहीँ कार्यक्रममा पनि हिँड्छिन्, उनीहरूका बिरलै गीत सुन्न पाइन्छ। तर गायिका विष्णु माझी प्रत्येक दिन एक न एक गीत बजारमा आइरहेका छन्, बजार कब्जा गरिरहेका छन् भन्ने कुरा विमति नहोला। चर्चित गायिका बिमा कुमारी दुरा, शर्मिला गुरुङ, लक्ष्मी नेउपाने, त्यसपछि राधिका हमाल, देवी घरती, टिक्कापुन, मुना थापा लगायत नामहरू उनीभन्दा पछि र कुनै नाम उनीभन्दा अघि र कुनै नाम उनी सँगसँगै चलिरहेका र जोडिएका नाम हुन्। माथि उल्लेखित नामहरू आजको दिनमा संसारमा छरिएर रहेका नेपाली दर्शक बीचमा दोहोरिएर कार्यक्रममा उपस्थिति जनाइरहेका छन्। नाम पनि हुन्। केही वर्षदेखि गायिका विष्णु माझी श्रीमान सुन्दरमणि अधिकारीले नजरबन्दमा छन् भन्ने हल्ला गरिँदैछ। आजभोलि गायिका विष्णु माझीको नामलाई बिस्तारै नजरबन्द र 40,000को उपनाममा थापिएको छ। उनको एउटा लोकदोहोरी गीत गाएको 40,000 रुपैयाँ लिन्छन् भन्ने गरिन्छ। एक वर्ष पहिले मात्र 20,000 30,000 यस्तै सुनिन्थ्यो, जुन नेपाली गीत सङ्गीतको इतिहासमा एउटा गीत स्टुडियोमा गएको भारमा 40,000 अहिलेसम्म कुनै पनि गायिकाले लिने गरेका छैनन्। 40,000 लिनुलाई अचम्म मान्नुपर्ने कारण मैले चाहिँ देखिनँ, किनकि पारिश्रमिक गरे बापत यति लिन्छु भन्ने पाउनु कोही यो अधिकार छ र हुन्छ पनि, जहाँ अचम्म लाग्ने कुरा फरक छ। जुन कुरालाई सम्झिँदा अन्याय पनि लाग्छ। आन्तरिक तथा सत्य के हो भन्ने कुरा थाहा नपाई अन्याय मान्नु पर्ने कुरा पनि होइन। तर गायिका विष्णु माझीलाई गीत गाउनको लागि 40,000 तिरेपछि सर्जक र लगानीकर्ताले उनको मुख देख्न पाउँदैनन्। एक यो कुरा सुन्दा अचम्म लाग्ला, आखिर सत्य यही हो। स्टुडियोमा गायिका विष्णु माझीको खण्डन स्टुडियोमा गायिका विष्णु माझी आइपुगेको खण्डमा रेकर्डिङ भित्र गीतको सम्बन्धित बाहेक अरू कोही बस्न पाउँदैनन्। त्यति मात्र होइन, रेकर्डिस्टले समेत विष्णु माझी देख्न पाउँदैनन्। स्टुडियोको सिसामा कालो पर्दा हालिन्छ अनि मात्र गाउन लगाइन्छ। मैले गायिका विष्णु माझीलाई बबरमहल स्थित पर्जी रेकर्डिङ स्टुडियोमा आजभन्दा 2 वर्ष पहिले देखेको थिएँ। हुलिया छोपिएको थियो। यो उनको अनुहार स्टुडियोमा भएको सबैलाई तल्लो तलामा झार्न भनिएको थियो। तर आजका दिनसम्म पनि लोकतान्त्रिक व्यवस्थामा पनि गायिका विष्णु माझी किन नजरबन्दमा छन् र किन बाहिर आउन मान्दैनन्? साँच्चै उनका श्रीमानले यस्तो अपराध गरेका हुन् त? कि एउटा नारीलाई गीत गाउँदा पनि कालो पर्दा हालेर गाउन लगाउनु अन्याय र अपराध होइन?
यो सिरिया हो कि नेपाल हो? यदि नेपाल हो भने यस्तो जनवार प्रवृत्तिलाई किन प्रश्रय दिएको छौँ? किन सरकारले यसको बारेमा सोधीखोजी गर्दैन? अर्कोतर्फ किन चुप लागेर लोक तथा दोहोरी क्षेत्रका विभिन्न सङ्घ संस्था र पदाधिकारीहरू बसेका छन्? गायिका विष्णु माझीले यस्तो अपराधलाई किन सही राखेकी छन्? आफूमाथि भएको यो जनवार प्रवृत्ति किन विरोध गर्दैनन् विष्णु माझी? विष्णु माझी आफै चाहनाले सार्वजनिक हुन मान्दैनन् कि? यो पनि गम्भीर विषय हो। कुनै प्रलोभन बिना यस्तै गैर जिम्मेवारीपूर्ण काम गर्ने सुन्दरमणि स्वयं एक राम्रा सर्जकको हैसियतमा चिनिएका मान्छे हुन्। उनीबाट यो कसरी सम्भव भयो? उनले यो गल्ती कसको आडमा र किन के लोभमा गरिरहेका छन्? उनले यो अपराध गर्न पाउँछन् या पाउँदैनन्? श्रीमान श्रीमती भन्दैमा यसरी स्टुडियोमा समेत कालो पर्दा हालेर गाउन लगाउनु अपराधिक होइन? के अपराध हो कि र बाध्यता? यसबारे पनि सबैको प्रश्न उठिरहेको छ। यसबारेमा यस क्षेत्रका हस्तीहरूले आवाज उठाउनु पर्छ कि पर्दैन? कि डराउँदैछन् सुन्दरमणिबाट? यदि विघ्न हुँदा हुँदै पनि सर्जक तथा लगानीकर्ताले किन रोक्छन् विष्णु माझीलाई अथवा किन रोज्छन् विष्णु माझीको स्वरलाई? एक महिना दुई महिना चल्ने गायिकाका लागि खाडीको घाममा जीवन र जीवनसँग साटेर कमाएको 40,000 किन तिर्छन्? यो झन गम्भीर भुल हो। यदि विष्णु माझीलाई सार्वजनिक भएको देख्नु छ भने गीत बहिष्कार गर्नुपर्छ। गीत दिनु हुँदैन। 40,000 विष्णु माझीले पाउने होइन, सुन्दरमणिले पाउने हुन्। त्यो रकम उनले न्यायोचित भन्दा पर गएर प्रयोग गर्ने गरेको गाइँगुइँ सुनिँदैछ। उनको बारेमा जुनसुकै कला र कलाकारलाई सोधे पनि हुन्छ, उहाँको आन्तरिक मामला हो मात्र भन्छन्। उनी एउटा राष्ट्रकै सम्पत्ति हुन्, तर उनलाई न कुनै सभा समारोह न त कुनै गायिका जसरी वैदेशिक कार्यक्रममा देख्न पाइन्छ। यो नजरबन्द नै हो। यो धेरै दिनसम्म टिक्न सक्दैन जस्तो मलाई लाग्छ। यो पैसा कमाउने बाजी हो। विष्णु माझी नामलाई बेचेर खाने व्यग्र दुष्प्रयास मात्र हो। कि विष्णु माझी नभएर अरू कोही गायिका राखेर यस्तो भ्युवर कमाउनको लागि मात्र गरिएको छ? यस्ता कुराहरू पनि हामीले जताततै हेरेका छौँ। अब हामीले विष्णु माझीलाई यसरी नजरबन्द गराएर अथवा कालो पर्दा लगाएर गीत रेकर्डिङ गर्ने समय अब अन्त्य हुँदैछ, किनकि हामी सबै एकजुट हुनुपर्छ। यस्ता रिपोर्टिङ र यस्ता न्युजहरूलाई जति सक्दो सेयर गर्नुपर्छ। विष्णु माझी चर्चित गायिका मात्र होइनन्, नेपालको छोरी, नेपालको शान। लोकतान्त्रिक गणतन्त्र व्यवस्था भइसक्दा पनि नजरबन्दमा रहेर अथवा अर्काको हिपाहा प्रवृत्तिमा रहेर गीत गाउनु अथवा अर्कोको नजरमा मात्र रहेर आउनुलाई पनि हामीले चान्चुने ठान्नु हुँदैन, किनकि हाम्रो सम्पत्ति भनेको सर्जक हो, हाम्रो सम्पत्ति भनेको गायक गायिका हो, सर्जक हो। त्यसैले हामीले आवाज उठाउनै पर्छ। हामी जस्ता पत्रकार, हामी जस्ता मिडिया कर्मीहरूले चुप लागेर बस्यौँ भने कसले आवाज उठाउने? त्यसैले तपाईहरू जति दर्शकहरूले हेर्नुहुन्छ यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला, डाउनलोड गरेर फेसबुकको वालमा सेयर गर्नुहोला। तपाईहरूले जति सक्नुहुन्छ सेयर गर्नुभयो भने, जति सक्नुहुन्छ कमेन्ट र आफ्ना प्रतिक्रियाहरू राख्नुभयो भने सुन्दरमणि अधिकारीले पनि चुप लागेर बस्ने र विष्णु माझीलाई पनि यसरी लुकाएर राख्नुपर्ने बाध्यता हटाउन पनि सकिन्छ। तपाईहरू र हामीहरू एकजुट भएर अगाडि लाग्नुपर्छ भन्दै आजको यस विषयवस्तु र यस रिपोर्टिङलाई यही बिट मार्दै म कार्यक्रम प्रस्तुता पनि छुटिन्छु। तपाईहरू पनि हेर्दै जानुहोस् जीएस नेपाल युट्युब च्यानललाई। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, नो टेन्सन।